स्वागत छ तपाईहरुलाई मेरो यो छोटो भ्लगमा। के छ, सबैजना आराम कुशलै हुनुहुन्छ? आरामै हुनुहुन्छ जस्तो चाहिँ लागिरहेको छ। माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मेरो फेसबुक पेजमा पनि धेरै माया गरिदिनु भएको छ, उता युट्युब च्यानलमा पनि अत्यन्तै धेरै माया गरिदिनु भएको छ। आज चाहिँ स्पेसली तपाईहरुलाई म के देखाउन लागेको छु भन्दाखेरि आज कम्पनीको खाना अत्यन्तै अचम्मको खाना देखियो क्या, यो सायद पहिलोचोटि होला। हेर्नुहोस् त, यो यस्तो खाले भात दिएको छ आज। अनि यो भात चाहिँ कस्तो गनाउँछ पनि क्या, एकदम पुरानो चामलको हो कि के हो, ठस्सै गनाउँछ। अनि यो चाहिँ पहिला हामीले गाउँघरमा अत्यन्तै अब विकट थियो, त्यो विकट गाउँमा चाहिँ अब बोकेर खानुपर्ने हुन्थ्यो, त्यतिखेर चाहिँ यस्तो चामलको भात खाइन्थ्यो। अहिले यहाँ विदेशमा आएर पनि यस्तो चामलको भात खानुपर्ने अवस्था भयो, त्यही भएर अलिकति अचम्म लागेको छ। अनि तपाईहरु कुन कुन देशमा हुनुहुन्छ, कस्तो कस्तो भातहरू दिन्छ कम्पनीले हैन, तपाईहरुलाई पनि थाहा छ होला। अनि यही देखाउनको लागि चाहिँ म आएको थिएँ भ्लगमा। So thank you so much for. ल अहिले चाहिँ मैले मेरो खानामा सब्जी पनि लगाइसकेको छु र यता कालो चनाको झोलवाला सब्जी, अनि त्यस पछाडि यता चाहिँ यो रोटी, सुक्खा रोटी अघि लोकेसनमा एकजना साथीले दिनुभएको थियो। अनि यो रोटी खान्छु। तपाईहरुलाई कतिको मनपर्छ यो रोटी? मलाई चाहिँ मनपर्छ, तर रोटी नै मात्रै खाइयो भने पनि केही केही कब्जियतको समस्या आउँछ मलाई प्रायः जसो, त्यही भएर म कहिलेकाहीँ मात्रै खाने गर्छु रोटी चाहिँ। तपाईहरुलाई कस्तो हुन्छ साथीहरू? अब चाहिँ खाना खान्छु ल एकछिन। फर्स्ट अफ अल यही रोटीलाई नै खानु पर्यो। दामी छ है रोटी चाहिँ, अघिको भात चाहिँ अलिक त्यस्तै छ है, अनि रोटी चाहिँ दामी छ। ल चेस। रोटी चाहिँ एकदम दामी हो, तर सब्जी चाहिँ त्यस्तै त्यस्तै अब। रोटी चाहिँ मिठो रहेछ एकदम, सुक्खा हो नि त यो रोटी, यसमा तेलहरू केही पनि लागेको छैन। दामी लाग्यो। आज फेरि बिहानको चनाको सब्जी चाहिँ एकदम मिठो थियो क्या, त्यही भएर। लगभग अघाउन पो लाग्यो त रोटीले नै। अब भात खाउँ त अलिकति।
सब्जी त चनाकै ठिक छ हौ, जेसुकै भने पनि। आजको भात चाहिँ अचम्मकै रहेछ। कम्पनी गरिब भयो, कमिसन खानेहरू धेरै भयो, त्यही भएर। खासै लामो समयसम्म टिक्दैन होला अब कम्पनी। त्यही नै हो, मान्छेहरूले चाहिँ त्यही हेरिरहेको छ।